सहर व्यवस्थित बन्यो, अग्ला भवन र चौडा सडकहरू पनि बने, तर यही भूगोलभित्र कतै ओझेलमा परेका छन् ती अबोध आँखाहरू, जसको न त निश्चित आवास छ न त खाने तातो गाँस। पारिवारिक विखण्डन, गरिबी र अनाथपनका कारण यहाँका कैयौँ बालबालिकाहरू आज पनि जोखिमपूर्ण जीवन बिताउन बाध्य छन्। यी बालबालिकाहरूको गल्ती यति हो कि यिनीहरूले समयमै अभिभावकको सामिप्यता पाएनन्। कसैले आमा बुवा गुमाए त कसैलाई परिस्थितिले सडकमा ल्याएर पछारिदियो। संरक्षणको अभावमा यिनीहरू बालश्रम, दुर्व्यसन र विभिन्न किसिमका हिंसाको उच्च जोखिममा छन्। दर्शकवृन्द नमस्कार। एनटिभी कोहलपुर र बुटवल उपमहानगरपालिकाको साझेदारीमा प्रसारण भइरहेको कार्यक्रम बालबालिकासँग उपप्रमुख अन्तर्गत आज हामी तिलोत्तमा नगरपालिकामा आएका छौँ। यहाँ यो हलमा हामी उपस्थित छौँ। तपाईँले यहाँका विभिन्न गतिविधिहरू अब हामी तपाईँलाई बिस्तारै देखाउँदै जानेछौँ। यो हल हो सृजनशील संस्था नेपाल, जसले चाहिँ अप्ठ्यारोमा रहेका बालबालिकाहरू, सडक आश्रित बालबालिकाहरूलाई उद्धार गरी यो संस्थामा ल्याएर उहाँहरूको पालन पोषणसँगै शिक्षा दीक्षाको समेत प्रबन्ध गरिरहेको छ सामाजिक कार्य अन्तर्गत। यो कार्यलाई बल पुर्याउनका लागि विभिन्न स्थानीय तहहरूले सहयोग गरिरहेका छन् र आज बुटवल उपमहानगरपालिका पनि उहाँहरूसँग कुराकानी गर्नका लागि यो हलमा उपस्थित छ। उपप्रमुखज्यू आउनु भएको छ। आउनुहोस्, आजको यो अङ्क हामी उहाँहरू सँगसँगै तपाईँलाई पनि यो ठाउँमा लैजान्छौँ जहाँ ती बालबालिकाहरूको पढाइ, लेखाइ, बसाइ व्यवस्थापनको सम्पूर्ण काम सृजनशील संस्था नेपालले गरिरहेको छ। यस क्षेत्रमा क्रियाशील केही मनकारी हात र संस्थाहरूले यी जोखिममा परेका बालबालिकाहरूलाई नयाँ जीवन दिने प्रयास गरिरहेका छन्। त्यही मध्येको एक हो यो संस्था। यो संस्थाले सडक र जोखिमबाट बालबालिकाहरूको उद्धार मात्र गरेको छैन, गाँस, बास, कपास र शिक्षाको समेत सुनिश्चितता गरेको छ।
अब हाम्रो संस्था चाहिँ 2054 साल पुस 24 गते है, आजभन्दा 28 वर्ष अगाडि। त्यो बेला म किशोरी थिएँ। म किशोरी अवस्थामा मै जस्ता किशोरी युवती महिलाहरू मिलेर यो संस्था दर्ता गरेका हौँ। दर्ता गर्दाखेरि हाम्रो उद्देश्य चाहिँ नितान्त महिला, महिलाको स्वास्थ्य, बालविवाह विरुद्धको अभियान र बालबालिकाको लागि काम गर्ने भनेर हामीले संस्था दर्ता गरेका थियौँ। बुटोल त्यति बेलाको बुटोल तात्कालीन वार्ड नम्बर 8 सुखानगरमा कार्यालय हुने गरी हामीले संस्था दर्ता गरेका हौँ। अहिले पनि हाम्रो कार्यालय त्यही नै हो, हामीले बदलेका छैनौँ। तर त्यहाँ बुटोलमा हामीले पछिल्लो 10 वर्षमा काम गर्दै जाँदा बुटोलको सडकमा आजभन्दा 10 वर्ष अगाडि मैले सर्वे गर्दाखेरि 164जना बालबालिका 18 वर्ष मुनिका बुटोलको सडकमा भेट्यौँ। भेटेपछि ओहो, यहाँबाट एउटा सेवा कार्यालय, अब हाम्रो लागि हामीले अन्त अन्त काम गरेका छौँ, पैसा कमाएका छौँ, जीविकोपार्जन गरेका छौँ, तर यी बालबालिकाको लागि नयाँ तरिकाले के गर्न सकिएला त भनेर एउटा सोच विकास भयो। त्यसपछि त्यो सर्वे गरेर हामीले सुरुमा 8जना बालकहरू, सबैभन्दा सानो उमेरको 8जना बालकलाई उद्धार गरेर बुटोलको सुन्दर चोकमा एउटा फ्ल्याट भाडामा लिएर हामी सुरु गऱ्यौँ। पछि त्यो घरको भाडा महँगो हुँदै गयो, बालबालिकाको सङ्ख्या बढ्दै गयो। हामी बुटोलमा हामीसँग फन्ड थिएन, हामीसँग डोनर थिएन। अहिले पनि हामीसँग वैदेशिक डोनरहरू छैन, वैदेशिक एक रुपियाँ पनि हाम्रो, एक डलर पनि हाम्रो आश्रममा आउँदैन। तर अब त्यो अवस्थामा बुटोलमा टिक्न सकेनौँ। हामी जग्गा माग्यौँ, घर खोज्यौँ, त्यो सम्भव भएन। नभएपछि त्यो राहत स्वरूप हामी यहाँ तिलोत्तमामा अलिकति सस्तोमा घर पाइएको हुनाले सस्तो भाडामा ठुलो घर पाएपछि हामी तिलोत्तमामा आएका हौँ। अब यहाँ चाहिँ सेवा कार्यालय, बालबालिकाको लागि सेवा कार्यालय यहाँ छ। हाम्रो संस्था आधिकारिक रूपमा बुटोलमै हो। अब हामी यहाँ ल्याएपछि कसरी चलाउँछौँ भन्दा हामीलाई बुटोल उपमहानगरपालिकाले यो पछिल्लो निर्वाचनपछिको स्थानीय सरकारले बुटोलबाट राम्रो आर्थिक सहयोग गर्नुभएको छ हाम्रा भोलिन्टियरहरूलाई पकेट मनी दिनको लागि, बालबालिकाको लागि शिक्षाको लागि चाहिने शैक्षिक सामग्री, स्टेसनरीहरू किन्नको लागि, अतिरिक्त क्रियाकलाप सञ्चालन गर्नको लागि। अहिले वाद्यवादनको एक सेट पनि बुटोल उपमहानगरपालिकाकै पैसाले हामीले भजन कीर्तनको वाद्यवादनको सेट एउटा 15 जनाले बजाउन मिल्ने एक सेट हामी किनेर लिएर आएका छौँ। बालबालिकालाई त्योमा तालिम दिँदैछौँ। यस्तो खालको सहयोगहरू चाहिँ बुटोल उपमहानगरपालिकाबाट हामीले प्राप्त गरेका छौँ। तर अब खाद्यान्नको लागि, ड्रेसको लागि अब यहाँ यति धेरै बालबालिका स्कुल पढ्न जानुहुन्छ। हामी कहाँ अहिले यहाँ बालक मात्रै छन्, बालिका र बालक गरेर अहिले 36 जना 37 जना छन्। यति धेरै व्यक्तिहरूलाई पढाउनको लागि चाहिँ एउटा बालकलाई पढाउनलाई एक महिनामा 10,000 खर्च हुँदो रहेछ, पालन पोषण शिक्षा दीक्षा गर्दा। अब त्यो खर्च धान्न गाह्रो भएको छ। यो विभिन्न व्यक्तिहरू आउनुहुन्छ, बर्थडे मनाउन आउनुहुन्छ, पुण्यतिथि मनाउन आउनुहुन्छ। हामी कहाँ जे समस्या छ त्यो ल्याइदिनु भन्छौँ हामीले। हामी यसरी दुःख सुख मनाएका छौँ। प्लस हाम्रो संस्थाको स्वयंसेवक साथीहरू धेरै स्वयंसेवक परिचालन गरेका छौँ, तलब नलिकन काम गर्ने। अनि हामी श्रमदान गर्छौँ, विभिन्न ठाउँमा गएर श्रमदान गर्छौँ। हामीले गरेको श्रमदानबाट पनि हामी यहाँ योगदान गर्छौँ। यसरी सञ्चालन गर्दै आएका छौँ। अब यो पछिल्लो समय हामीलाई हाम्रो सावित्रा म्याडम त्यहाँ उपमेयरको रूपमा निर्वाचित भएर आएपछि चाहिँ विगतका वर्षहरूभन्दा पछिल्लो वर्ष चाहिँ हामीले एकदम धेरै राहत महसुस गरेका छौँ। बालबालिकाहरूसँग अलि बढी अतिरिक्त क्रियाकलापहरू गराउन सकेका छौँ। बालबालिकालाई आवश्यक पऱ्यो भने हामीले भ्रमणहरू पनि लाने अब तयारी गरिरहेका छौँ। खास गरी चाहिँ यो बेला हामी तिलोत्तमामा बसे पनि तुलनात्मक रूपमा तिलोत्तमाबाट भन्दा बुटोलबाट अलि बढी माया सहयोग पाएका छौँ। हाम्रा बालबालिकाहरूले पनि त्यस्तो महसुस गर्नुभएको छ। सौभाग्यवश एकदम समाजसेवी उपमेयर पायौँ। अनि बालबालिका पनि धेरै बुटोलकै हुनुहुन्छ। अनि यो महसुस गरिदिनु भयो हाम्रो उपप्रमुखज्यूले। त्यसले गर्दा पटक पटक हामीलाई अहिले चाहिँ पछिल्लो समय चाहिँ राहत पाएका छौँ। आगामी वर्षहरूमा पनि उहाँले सहयोगलाई संस्थागत विकास गराइदिनुहुन्छ। आफू निर्वाचित हुनुहोला नहुनुहोला, पछिल्ला वर्षहरूमा पनि यो संस्थागत विकासको एउटा जग बसालिदिनुहुन्छ भन्ने अपेक्षा पनि गरेका छौँ।
एउटा सानो प्रयासले कसरी सडकको बाल्यकाललाई उज्यालो भविष्यतर्फ डोर्याउन सक्छ भन्ने उदाहरण हुन् यो आश्रममा बस्ने बालबालिकाहरू। उनीहरूसँग साक्षात्कार गर्न बुटवल उपमहानगरपालिकाका उपप्रमुख सावित्रा देवी अर्यालसँगै हामी पनि पुग्यौँ। उज्जवल भविष्यतर्फ यात्रा आरम्भ गरिरहेका बालबालिकाहरू उपप्रमुख आउन साथ निकै उत्सुक भए र आफ्ना प्रतिभाहरू देखाए अनि खुसी भए।
सबैलाई नमस्कार। सबै सन्चै हुनुहुन्छ? अनि खाजा खानुभयो? अनि आज स्कुल बिदा थियो हैन? दिनभरि के काम गर्नुभयो? बिहान उठ्नुभयो अनि दैनिक नित्यकर्म गर्नुभयो, त्यस पछाडि खाजा चिया खानुभयो, खाना खानुभयो, अनि दिउँसोको खाजा खानुभयो, पढ्नुभयो बिचमा एकछिन, खेल्नु पनि भयो, टिभी हेर्नुभयो नै हेर्नुभयो, सबै कुरा पर्याप्त रहेछ नि हैन? अहिले हामी यति बेला मलाई तपाईँहरूले चिन्नु भएको छ नि, को गरे म? अस्ति मिठाई बाँड्नु भएको थियो। अनि अलि पहिले के गर्नुभएको थियो? वैशाखको 3 गते मेरो बर्थडे थियो, बर्थडेको दिन सहयोग गर्नुभएको थियो, खाना खानुभएको थियो नि हैन? अनि यो कार्यक्रम चाहिँ विशेष गरेर बुटवल उपमहानगरपालिकाले विशेष गरेर किन राखेको त भन्दा तपाईँहरू जस्तै बालबालिकाका लागि लक्षित गरेर राखेको कार्यक्रम, बालबालिकासित उपप्रमुख म हजुरआमा, तपाईँहरूको हजुरआमा हैन? त्यसो भएर तपाईँहरूसित बस्ने, सँगै खाजा खाने अनि गफ गर्ने, तपाईँहरूलाई यहाँको आमाले चाहिँ कस्तो गर्नुभएको छ, प्रतिमाजीले, आमा हो नि तपाईँहरूको हैन? आमा हो नि। अनि विनोदजी हुनुहुन्छ, उहाँले कतिको स्याहार सुसार गर्नुभएको छ। हाम्रो चाहिँ सहयोगी हाम्रो नगरपालिकाको शाखा प्रमुख, शाखा अधिकृत यहाँ उपस्थित हुनुभएको छ। तपाईँहरूलाई माम पकाएर खुवाउने आमा मेरो पछाडि हुनुहुन्छ, पूजा हैन? मिठो माम खुवाउनुहुन्छ नि। अनि तपाईँहरू कतिको खुसी हुनुहुन्छ यहाँ बस्दा? धेरै खुसी हुनुहुन्छ? एकदम ह्याप्पी हुनुहुन्छ? सुत्दाखेरि जाडो हुन्छ कि गर्मी हुन्छ? अहिले गर्मी भएको छ हो। हो, के भन्नुहुन्छ मलाई? त्यो गर्मी हुँदा मलाई के भन्नुहुन्छ तपाईँहरूले?
मैले अस्ति हेरेर गएको छु तपाईँहरूको बेड, तपाईँहरूलाई गर्मी भएको छ भन्ने म आफूलाई थाहा छ। मैले अब कुनै बेला केही सहयोग गर्न सकेँ भने केही सहयोग गर्छु भन्ने, अहिले यो गर्छु भन्दिनँ हैन। तपाईँहरूले जति बेला तपाईँहरूले खान त अब यस्तो आमा भएपछि तपाईँहरूलाई भोकै कति बेला पनि राख्नुहुन्न हैन। त्यस्तो अप्ठ्यारो बेलामा हजुरआमा पनि सँगै हुन्छु, यो चाहिँ प्रतिबद्धता हो तपाईँहरूसित हैन। मलाई के भन्नुहुन्छ तपाईँहरूले? ओ एसी चाहियो हैन, एसीको माग गर्नुभयो राति सुत्नको लागि। तपाईँहरूको बेड मैले अस्ति आउँदाखेरि हेरेको थिएँ, त्यो हेर्दाखेरि मलाई पनि त्यस्तो लागेको थियो, मैले मिल्यो भने। र विशेष गरेर म कोहलपुर टेलिभिजनसित विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने हामी बुटोल उपमहानगरपालिकामा यो बाल आश्रित जसलाई बालबालिकालाई राख्ने चाहिँ ठाउँ हो, त्यो चाहिँ अहिले हामीसित छैन बुटोलमा। र हामी कहाँ जति पनि बालबालिकाहरू सडक बालबालिकाहरू हामी भेट्छौँ, उहाँहरूलाई चाहिँ यहीँ नै पठाउँछौँ हामी। हाम्रो म्याडमहरूले राति राति गाडीमा लिएर यहाँ छोड्नका लागि आउनुहुन्छ। त्यसो भएर हाम्रो दायित्वभित्र यो पनि पर्छ। यो हाम्रो नगरपालिकाभित्रबाट सबैभन्दा बढी बालबालिका यहाँ आउनुहुन्छ। त्यसो भएर यो दायित्व पर्ने हुनाले बालबालिकासँग उपप्रमुख यहाँहरूलाई नुहाउने वातावरण, यहाँहरूलाई सफा हुने वातावरण, यहाँहरूलाई पढ्ने वातावरण हामीले आमा हजुरआमाहरूले र स्थानीय सरकारले गर्नुपर्छ भन्ने मान्यता राखेर चाहिँ आज हामी तपाईँहरूको बिचमा उपस्थित भएका छौँ। मैले तपाईँहरू सबैको फेस हेर्दाखेरि तपाईँहरूलाई अप्ठ्यारो छ जस्तो मलाई चाहिँ लागेन। तपाईँहरू टाइममा सुत्नुहुन्छ, टाइममा उठ्नुहुन्छ, टाइममा पढ्नुहुन्छ, टाइममा स्कुल जानुहुन्छ, आमाले चाहिँ पकाउनुहुन्छ, अर्को आमाले जुटाउनुहुन्छ हैन। कस्तो राम्रो आमा पाउनुभएको छ तपाईँहरूले। र तपाईँहरूको उज्जवल भविष्यको कामना गर्न चाहन्छु। तपाईँ आज यहाँ हुनुहुन्छ, हामीले चाहिँ तपाईँलाई कहीँबाट यहाँ लिएर आएका छौँ। भोलि तपाईँ यो देशको ठुलो मान्छे बन्न सक्नुहुन्छ, प्रधानमन्त्री बन्न सक्नुहुन्छ, राष्ट्रपति बन्न सक्नुहुन्छ। मेहनत गरेर पढ्नुभयो भने, मेहनत गरेर अनुशासित भएर अगाडि बढ्नुभयो भने तपाईँ यो देशको ठुलो मान्छे पनि बन्न सक्नुहुन्छ। अहिले हामी कल्पनै गर्न सक्दैनौँ त्यो काम। कतिपय मान्छेहरू हामी चाहिँ डम्पिङ साइडमा भेटेर लिएर आएका मान्छेहरूले अहिले देश चलाइरहेका छन् कतिपय ठाउँहरूमा। त्यस्तो खालको हुने हुनाले तपाईँहरू खुसी भएर यहाँ आमासित, आमालाई चाहिँ पिरोलेर अनि यहाँ बस्ने, अप्ठ्यारो भयो भने आमाले हामीसित पनि केही केही गुनासोहरू राख्ने, ती कुराहरू गर्न तपाईँहरूको बिचमा चाहिँ म आएको आज। सोध्नु केही छ? केही सोध्नुहुन्छ? आज लिएर आएको फलफुल किन दिनु भएन भन्नु न। कति बेला दिनुहुन्छ भन्ने जस्तो भएछ हो? छ कि छैन? भएको छैन। लोभै लाग्दैन है तपाईँहरूलाई। कस्तो राम्रो राम्रो बानी, आमाले पेट टन्न पारिदिनु भएको छ त, अनि त्यस्तो गरौँ जस्तो चाहिँ तपाईँहरूलाई लाग्दैन। अब मलाई केही सोध्नुहुन्छ? हेरिराख्नुभयो है, कति राम्ररी हेरे नि हो।
नमस्कार, मेरो नाम बिन्दा सुजी। म श्री गौतम बुद्ध माध्यमिक विद्यालय कक्षा 5 मा पढ्छु। माफ गरिदेऊ बा, म सानै थिएँ, सबैको मायाले फुलफुलिएँ। अब त म अघि बढ्नै पर्छ, अघि बढ्नलाई पढ्नै पर्छ। मेरो सबै खराब बानी ट्याकिदिन्छु, चन्द्रमा छुनलाई लप्चालेछु। हस्त, धन्यवाद।
सम्पूर्णमा नमस्कार। मेरो नाम राहुल परियार हो। म कक्षा 7 मा पढ्छु। आज म यहाँ हजुरहरूको सामु एउटा कविता प्रस्तुत गर्न गइरहेको छु। मेरो कविताको शीर्षक रहेको छ फेरिएको जीवन। सुरुमा घरमा आमा गइन् पर पर, सुरुमा घरमा आमा गइन् पर पर, बाबाले पनि छोडे घर। घाँस बाँस खोज्दै म छिरे सहरको डकर। खानाकै लागि माग्न थाले, खानाकै लागि माग्न थाले, चिसो भुइँमा सुत्न पर्यो, नखाने कुरा पनि खाए, जीवन साह्रै कठोर भयो। आँखाभरि सपना थिए, आँखाभरि सपना थिए, तर हात खाली थियो। मानिसको भिडमा पनि म एक्लै थिएँ। त्यसपछि एक दिन खुल्यो आश्रमको ढोका, मायाले भरिएको त्यो ठाउँ मेरो लागि स्वर्ग झैँ भयो। अब पेट भोकै हुँदैन, अब पेट भोकै हुँदैन, न्यानो ओछ्यान पाएको छु। कापी कलम समाएर नयाँ बाटो हिँड्न थालेको छु। हिजोको दुःख सम्झँदा, हिजोको दुःख सम्झँदा मन अलि भिज्छ अझै, तर आजको उज्यालोले भोलिको आशा सजाउँछ सधैँ। आश्रमले दिएको माया मेरो जीवनको आधार बन्यो। सडकको बालकबाट आज म भविष्यको मान्छे बन्ने सपना देख्न थालेँ। सडकको बालकबाट आज म भविष्य देख्ने मान्छे बन्न थालेँ। धन्यवाद।
यो आश्रममा रहनुभएका राहुल होइन, राहुल परियारले वास्तवमा आफ्नो यो कलिलो उमेरमा पनि पाको मान्छेले जस्तो आफूले भोगेका कुराहरूलाई कविताबाट चाहिँ यहाँ औँल्याइदिनु भएको छ। अरू नानी बाबुहरूको, अरू बाबुहरूकोमा पनि त्यो छ भने हामीलाई भन्नुहोला। र म नेपाल टेलिभिजन कोहलपुर शाखाबाट प्रसारण हुने यो कार्यक्रम मार्फत सबै पालिकाका उपप्रमुखहरूलाई म के भन्न चाहन्छु भने यिनी हाम्रा सन्ततिहरू हुन्, यिनी नेपाल आमाका सन्तान हुन्। त्यसैले यी नानी बाबुहरूलाई संरक्षण गर्ने दायित्व स्थानीय सरकारको हो। त्यसैले म आज उपप्रमुखसँग बालबालिका भन्ने कार्यक्रम लिएर यहाँ उपस्थित भएको छु र हामी 753 पालिकाको सबैजनाले आफ्नो दायित्व पुरा गऱ्यौँ भने मलाई लाग्छ यी बालबालिकाहरूलाई कहिले पनि दुःख पर्दैन भन्ने चाहिँ म आफूले बुझेको छु। र यहाँहरूले पढ्न पाउनुभएको छ, यहाँहरूले लगाउन पाउनुभएको छ, यहाँहरूले पेटभरि खान पाउनुभएको छ। जो सडकमा चिसोमा हुनुहुन्थ्यो राहुल, उहाँले आफ्नो कविता मार्फत मैले आफूले पाएका दुःख व्यक्त गर्दै अहिले यो स्वर्गसरी आश्रममा आएर म बस्ने मौका पाएँ, भोलि म केही गर्छु भनेर उहाँले चाहिँ जुन उद्देश्य लिएर आफ्नो कविता वाचन गर्नुभयो त्यसका लागि बुटवल उपमहानगरपालिकाको तर्फबाट यहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
सम्पूर्णमा नमस्कार, मेरो नाम बुद्ध तामाङ हो। म 13 वर्षको भएँ। मेरो घर तिलोत्तमा नगरपालिका वडा नम्बर 7 दलकाम पर्दछ। म कक्षा 4 मा पढ्छु। म अहिले गीत गाउन गइरहेको छु। मेरो गीतको शीर्षक रहेको छ मेरो माया नौ डाँडै पारी। मेरो माया नौ डाँडै पारी, डाँडै पारी मेरो मन, वर्ष दिन खै बिति गयो, कहिले हुने हो सङ्गम। यादमा तिम्रो कान छ, तिम्रो मनमा चाहन्छ, तिम्रो मायामा नाच्न थाले म। धिन्त्याङ धिन्त्याङ तान्दिँदा दिङदाङ, मादलको तालैमा नाच्छु म छम छम छम। धन्यवाद।
छात्राहरू बस्ने यो ठाउँमा पनि अभिभावकविहीन साना नानीहरू छन्। उनीहरू पनि उपप्रमुखलाई भेट्दा निकै खुसी देखिन्छन् र गीत सुनाउने कोसिस गर्छन्। गीत सुनाउँछन् र हात हल्लाउँदै फेरि आउनुहोस् ल भन्दै बिदा गर्छन् र आफ्नो दैनिकीमा अभ्यस्त हुन्छन्।
नमस्कार, मेरो नाम अञ्जल नेपाली हो। म कक्षा 3 मा पढ्छु। मेरो विद्यालयको नाम श्री उमा आधारभूत विद्यालय हो। म आज गीत गाउन गइरहेको छु। गीतको शीर्षक मर्ने कसैलाई। मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, हुँदैन मान्छे मात्र होइन जाति, दैव पनि रहेछन् पक्षपाती। कोपिला फुल कुनी कहाँ झर्छ कहिले, मान्छे बिना बत्ती कहाँ बल्छ कहिले, मान्छे बिना बत्ती कहाँ बल्छ कहिले। मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन। धन्यवाद।
मेरो नाम जेन्सा गुरुङ, म कक्षा 6 मा पढ्छु। मेरो विद्यालयको नाम श्री उमा आधारभूत विद्यालय हो। आजको शीर्षक रहेको छ फुलको आँखामा फुलै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्। राम्रो आँखामा खुल्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। काँडाको आँखामा काँडै संसार। धन्यवाद।
के नाम?
नमस्ते, मेरो नाम लक्ष्मी हो। म घरै बसेर पढ्छु। आज म मुहानी लगायो कि भन्ने गीत गाउँदैछु। नमस्ते। मुहानी लगायो कि मन्तर गरेर फुल्पी गोरे, अन्त नजर नलाउ बर्तु मलाई छोडेर। मुहानी लगायो कि मन्तर गरेर है फुल्पी कोरेर, अन्त नजर नलाउ बर्तु मलाई छोडेर। मुहानी लगायो कि मन्तर गरे है कपाल कोरेर, अन्त नजर नलाउ बर्तु मलाई छोडेर।
दर्शकवृन्द, हामी यति बेला केही बेर अघि यहाँहरूले दृश्यमा देख्नुभयो, सडकबाट उद्धार गरेर ल्याइएका बालबालिकाहरूलाई संरक्षण गरिरहेको संस्थामा गएर उपप्रमुखज्यूसँगै हामी त्यहाँ पुग्यौँ, जहाँ चाहिँ छात्राहरूको बसोबासको प्रबन्ध मिलाइएको थियो। अहिले भने हामी छात्राहरू, बालिकाहरू बसिरहेको ठाउँमा पुगेका छौँ। केही बेर अघि उपप्रमुखज्यूले आफ्नो तर्फबाट केही कोसेली यहाँ हस्तान्तरण गर्नुभएको छ र आज खुसी साट्न उहाँहरूसँगै बसेर उहाँहरूका कुरा सुन्न र आफ्ना कुराहरू पनि उहाँहरूलाई सुझाव स्वरूप दिनका लागि यो कार्यक्रमको छायाङ्कन पनि त्यही तरिकाले हामीले गरिरहेका छौँ। अहिले हामी अब छात्रावास जहाँ बालिकाहरू हुनुहुन्छ त्यहाँ पुगेका छौँ। म थोरै यो बिचमा हामीले केही बेर अघि उहाँका कुरा सुन्यौँ त्यहाँ बस्दाखेरि, अब यहाँ आइसकेपछि मेरो मनमा चाहिँ यो दृश्यहरू देख्दै गर्दा केही कुरा खड्किरहेको छ, त्यो चाहिँ म उहाँसँग प्रश्न उत्तर गर्छु। उपप्रमुखज्यू, अब हामी केही बेर अघि त्यहाँ गयौँ, अहिले अब फेरि छात्राहरूको आवासमा आएका छौँ। यो सुन्दाखेरि हुन त कोही पनि बालबालिका यसरी अभिभावकविहीन बन्न नपरोस् भन्ने सबैको कामना हुन्छ। तपाईँहरूले अभिभावकत्व ग्रहण गर्ने प्रयत्न उहाँ संस्थाहरूले गरिरहँदा तपाईँहरू पनि त्यसमा साझेदार भइरहनु भएको छ। भावनात्मक हुन्छन् महिलाहरू, यहाँ आफू पनि आमा हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ, अघि पनि भनिराख्नु भएको छ। यहाँलाई चाहिँ यो भावनामा चाहिँ के आयो?
मैले वास्तवमा यस्तै बालबालिका देखेरै उपप्रमुखसँग बालबालिका भनेरै बजेट राखेको हो। जो सडकमा आश्रित सडकमा हुनुहुन्थ्यो उहाँलाई लिएर आएर यहाँ आश्रय स्थल चाहिँ प्रतिमाजीले सृजनशील संस्थाको स्थापना गरेर दिनुभएको छ। अघि बाबुहरू बसेको ठाउँमा गएर जुन बाबुले आफ्नो मनभित्रबाट आएको कविता भन्नुभयो त्यति बेला म भावुक भएँ, मलाई आँसु पनि आयो। अहिले आएर यी साना साना छोरीहरू देख्दाखेरि पनि म आफू आमा भएको, हजुरआमा भएको हुनाले मलाई अलिक छुट्टै खालको फिल चाहिँ भएको छ। म यतिन्जेल यति बेला हेर्नुहुने दर्शक महानुभावहरूलाई के भन्न चाहन्छु भने अघि बाबुहरू भएको ठाउँमा त भित्रै बसेर गरेका थियौँ, अहिले नानीहरू भएको ठाउँमा किन यसरी बाहिर गऱ्यौ भन्ने खालको प्रश्न पनि आउन सक्छ। निकै गर्मी छ, प्रचण्ड गर्मी छ। त्यहाँ बाबुहरू बसेको ठाउँमा हामी भित्र गयौँ भने गर्मीका कारणले अहिले नानीहरूसित बाहिरै हामी साक्षात्कार भेटघाट गर्दैछौँ। र यो कार्यक्रम विशेष गरेर पुण्य कार्यक्रम हो। यी भविष्यका कर्णधार नानी बाबुहरू यहाँ बसेका छन्। यहाँ चाहिँ सृजनशील संस्थाले लालन पालन पढाइ सबै कुराको व्यवस्थापन गरेको हुनाले धेरैजसो नानीहरू बुटोलबाटै लिएर आइएका नानीहरू बाबुहरू पनि भएको हुनाले बुटोलले आफ्नो नगरपालिकाभित्र आश्रम बनाउन नसके पनि जहाँ बुटोलका बालबालिकाहरूलाई चाहिँ आश्रममा राखिएको छ ती बालबालिकाहरूलाई यो सृजनशील संस्थालाई सहयोग गर्नुपर्छ र सहकार्य गरेर जानुपर्छ भन्ने उद्देश्य राखेर हामी चाहिँ यहाँ आएका हौँ। मैले जसरी पनि यो बजेट विनियोजित गर्दाखेरि म धेरै पटक यी संस्थाहरूमा आइरहँदाखेरि उपप्रमुखसित बालबालिका भन्ने कार्यक्रम राख्नुपर्छ भनेर नयाँ कार्यक्रम राखेर आज यी नानी बाबुहरूको बिचमा चाहिँ हामी उपस्थित भएका छौँ। अघि हामी 7 नम्बर तिलोत्तमाको 7 नम्बर वार्डमा थियौँ, अहिले 6 नम्बर वार्डमा छौँ। यहाँ विशेष गरेर आश्रित महिलाहरू पनि उहाँहरूले राख्नु भएको छ। यहाँ सेफ हाउस पनि छ, छात्राहरूसित सँगसँगै महिलाहरूलाई पनि राख्नु भएको छ। ठुलो उद्धारको काम भएको छ। हामी सबै सरकारले, स्थानीय सरकार अनि प्रदेश सरकार, त्यसपछि गएर सङ्घीय सरकारले यी यति राम्रा नानी बाबुहरूलाई कसरी उद्धार गर्न सकिन्छ, कसरी यिनीहरूको पठन पाठन र 18 वर्ष उमेरसम्म कसरी यिनीहरूको लालन पालन गर्न सकिन्छ, 18 वर्ष पछाडि एउटा वयस्क भइसकेको हुन्छन् र उनीहरूलाई रोजगारको तालिमको व्यवस्थापन गरेर आफ्नो जिम्मा लाउने गरी चाहिँ हामीले छोड्नुपर्छ भन्ने चाहिँ म आफूलाई लाग्छ। यी देख्दाखेरि कसको मन छुँदैन होला र जो कोहीको पनि कति नै मैले केही गर्दिनँ भन्ने मान्छेको पनि यी नानी बाबुहरू देख्ने बित्तिकै त मन छुन्छ, मलाई त्यस्तो लाग्छ।
हामीले यो सरस्वती बालबालिकासँग उपप्रमुख कार्यक्रमको छायाङ्कनका दौरानमा हामीलाई पनि लागेको जस्तो जिम्मेवार अभिभावक नभइदिँदाखेरि अभिभावक भएर पनि अभिभावक विहीन हुनु परेका कथाहरू पनि त्यहाँ हामीले सुन्यौँ होइन। त्यस कारणले अभिभावक सचेतनाको पाटोमा पनि नगरपालिकाले काम गर्नुपर्छ कि यसरी तपाईँ आउँदै गर्दा तपाईँलाई चाहिँ त्यस्तो कुनै नयाँ कार्यक्रमको अवधारणा सिर्जना भयो तपाईँलाई?
होइन, हामीले यहाँ अभिभावक खोजेर अभिभावकको जिम्मा लाउने पनि हामी गर्दछौँ। यहाँबाट यो संस्थाले अभिभावकलाई खोजेर कोही अभिभावकले छोडिदिएको हुन्छ, त्यो चाहिँ छ। र अघि नै पनि मैले के भने भन्दाखेरि विशेषतः अभिभावक नभएका, अभिभावकको जिम्मा दिन हामीले नसकेकाहरूका लागि राज्य नै अभिभावक हो भन्ने चाहिँ मलाई लाग्छ। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, त्यसमा पनि स्थानीय सरकारको ठुलो भूमिका हुन्छ, प्रत्यक्ष स्थानीय सरकारले देखेको हुन्छ। अब यो टेलिभिजन हेरेपछि यदि सङ्घीय सरकारका मान्यहरू, सङ्घीय सरकारका प्रधानमन्त्री मन्त्रीहरूले देख्नुभयो भने त्यहाँ त्यस्तो रहेछ भनेर बल्ल धारणा बनाउने। हामी त 3-4 वर्ष पहिलेबाट बनाइसक्यौँ, यहाँ हामीसित टच हुन्छ, उहाँहरू हामीकोमा जानुहुन्छ, हामी यो काम गरेका छौँ, हामीलाई बजेट दिनुहोस्, हामी यस्ता बच्चाहरू राखेका छौँ भन्ने हुनाले सबैभन्दा बढी जिम्मेवार स्थानीय सरकार हुन्छ भन्ने मलाई लाग्छ।
जस्तो कि अहिले अब जोखिममा रहेका बालबालिकाहरू, अझ भनौँ बालश्रममा, यातायातको क्षेत्रमा, होटेलका क्षेत्रमा लगायतका क्षेत्रहरूमा पनि बालबालिकाहरू जोखिममा रहेका छन्। यो बुटोल एउटा औद्योगिक क्षेत्रका रूपमा पनि स्थापित सहर भएका कारणले गर्दा यहाँ श्रमिकहरू पनि, बालकहरू श्रमिकका रूपमा कार्यरत रहेको पनि कतिपय विवरणहरूले देखाउँछ। त्यस्तो जोखिमयुक्त ठाउँमा काम गरिरहेका बालबालिकाहरूलाई चाहिँ त्यहाँबाट निकालेर उहाँहरूको भरण पोषण गर्न सक्ने अवस्थामा नगरपालिका पुग्न सक्ने अवस्था छ अहिले वर्तमान समयमा?
मैले उपप्रमुख भइसकेपछि सबै होटलहरूको अनुगमन गरेको छु। होटलमा 18 वर्षभित्रका बालबालिकाहरूले काम गर्नुभएको छैन, यो म गर्वका साथ भन्छु। बुटोलका लागि सबै त्रसित हुनुहुन्छ, सानो बच्चाहरूलाई हामी काम गराउनु हुन्न भनेर त्रसित भएको हुनाले 18 वर्ष माथिकालाई काम लगाउनु भएको छ। 18 वर्ष माथिकालाई न्यूनतम पारिश्रमिक दिनुभएको छ कि दिनुभएको छैन? म अझै अपरिचित व्यक्तिको हिसाबले गएर जो काम गरेको छ कति वर्ष हुनुभयो भनेर मैले बालबालिकासितै सोध्ने गरेको छु। 18 वर्ष कटेको चाहिँ हुनुहुन्छ, त्यस्तो चाहिँ छैन। हामी अब यति बेला बेलुका भइसकेपछि कुनै दिन स्पामा जान्छौँ, होटलहरूमा जान्छौँ, रेस्टुरेन्टहरूमा जान्छौँ, रोदी घरमा जान्छौँ। हामी हेर्छौँ उहाँहरूलाई कस्ता कस्ता मान्छेहरू लगाउनु भएको छ, कति बेला छुट्टी दिनुहुन्छ ती महिलाहरूलाई, डान्स बारमा गएका छौँ। त्यसरी पनि अनुगमन गरिसकेका छौँ बुटोलको तर्फबाट। त हामीले यातायात मजदुर घरमा त न्यूनतम पारिश्रमिक दिनुपर्छ भनेर हामी लागि परेका छौँ।
यातायात मजदुरको हकमा,
हामीले पनि बाल शिक्षा पढाउने टिचरहरूलाई पनि न्यूनतम पारिश्रमिक दिनुपर्छ भनेर त्यही अनुसारले हामी अगाडि बढेको चाहिँ हो।
अब अभिभावकहरूबाट अथवा भनौँ नगरवासीका तर्फबाट नगर सरकारले चाहिँ अपेक्षा गर्ने के हो बालबालिकाको सवालमा?
बालबालिका भविष्यका कर्णधार हुन्। बालबालिकालाई हामीले राम्रो लालन पोषण दिनुपर्छ। जसको अभिभावक हुनुहुन्न उहाँले चाहिँ यदि बुटोल उपमहानगरपालिकाभित्र हामीले जति बेला पनि भनेका छौँ, पढ्न नपाएको पनि आउनुहोस्, खान नपाएको पनि आउनुहोस्, लाउन नपाएको पनि आउनुहोस्, उपचार नपाएको पनि आउनुहोस्, तर तपाईँको सबै कुरा खुलेर आउनुहोस् र हामी चाहिँ जिम्मा लिन्छौँ भनेर हामीले भनेका छौँ। बिहान पनि हामी बालबालिकासित बस्यौँ, यहाँहरूले पनि छायाङ्कन गर्ने क्रममा देख्नुभयो बुटोलका भन्दा बाहिरका धेरै हुनुहुन्छ। अहिले म यहाँलाई एउटा रोचक कुरा जानकारी गराउन चाहन्छु। बिटिआई भन्ने संस्था छ, त्यहाँ चाहिँ प्राविधिक उत्पादन गर्ने, ओभरसियर उत्पादन गर्ने ठाउँ हो त्यो। अहिले त्यहाँको विद्यार्थी सङ्ख्या घटेपछि गत वर्ष हामीले एउटा आयोजना गऱ्यौँ कि 40 जना छोरीलाई हामी निःशुल्क शिक्षा दिने र ओभरसियर बनाउने भनेर दिइसकेपछि 5 जना मात्रै बुटोलको हुनुहुन्छ, 35 जना अन्तको हुनुहुन्छ। यसरी बुटोलले शिक्षालाई चाहिँ छोरी पढाउँ भन्ने शिक्षालाई पनि अगाडि बढाइराखेको छ भने यी नानी बाबुहरूका लागि त हामी केही न केही गर्छौँ।
खास बालकहरूसँग कुरा गर्दाखेरि बुटवलको अलि धेरै, केही चाहिँ उता कर्णाली प्रदेशको, केही बुटवल बाहेक अन्य जिल्लाहरूको पनि हुनुहुन्छ। अनि यहाँको मान्छेहरूले आफ्नो पन भनौँ न, खास गरी हाम्रा यो क्षेत्रका नभएर बाहिरकालाई पनि सेवा दिँदाखेरि उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो आउँदो रहेछ? खास विद्यालयकै हकमा पनि बाहिरका विद्यार्थीहरू पढ्नुहुन्छ, सङ्ख्या बढेको छ भन्ने छ होइन, त्यो सङ्ख्या धान्न नसक्ने इन्फ्रास्ट्रक्चरको कमी भयो भनेर विद्यालयहरूमा पनि आवाज उठिराखेको छ। यसरी बाहिरका आफ्ना मतदाता अथवा सेवा क्षेत्रभन्दा बाहिरका मान्छेहरूलाई पनि सेवा प्रवाह तपाईँहरूले गरिरहेको देखियो, यसले के जटिलता निम्ताइरहेको छ?
आएको छैन केही पनि
जटिलता चाहिँ के छ सरकार?
त्यस्तो मलाई लाग्छ त्यस्तो छैन। बुटोलको हकमा त्यस्तो जटिलता चाहिँ आएको छैन। किन भन्दा विद्यार्थी सङ्ख्या बढ्दा त्यो विद्यालय राम्रो हुँदा बुटोल बस्ने एउटा नागरिकको शिर पनि उच्च हुन्छ नि त। उसले हाम्रो बुटोलको सामुदायिक विद्यालयबाट यतिजना विद्यार्थीहरू 4 GPA ल्याएर एसी गरे भनेर उसले सडकमा गएर भन्न सक्छ, सामाजिक व्यक्तिले भन्न सक्छ। असामाजिक त घरबाट बाहिरै आउँदैन, उसले के बुझेको हुन्छ। प्रतिक्रिया चाहिँ बुटोलको हकमा त्यस्तो आएन। बरु बुटोल उपमहानगरपालिकाभन्दा बाहिरका पालिकाहरूले हाम्रा विद्यार्थी तपाईँहरूले नल्याइदिनुहोस्, रोक्नुहोस् भन्ने प्रतिक्रिया चाहिँ आएको छ। बुटोलमा चाहिँ त्यस्तो चाहिँ भएको छैन, आएको छैन। बुटोलभित्र भएका विद्यालयलाई हामीले त्यसको स्तर उन्नति गर्ने, त्यसमा शिक्षक पठाउने, त्यसमा पूर्वाधार पठाउने, ती सबै कुराहरू गरेको हुनाले बुटोलको प्रतिक्रिया चाहिँ त्यस्तो छैन।
स्थानीय सरकारको आम्दानीको स्रोत अलिक सानो हुने अनि त्यहीले फेरि चौतर्फी विकासमा ध्यान दिनुपर्ने, सीमित स्रोतका बीच काम गर्नुपर्ने, यस्तो अवस्थामा तपाईँहरू अब जता जुन कार्यक्रममा जानुहुन्छ त्यहीँ प्रतिबद्धता व्यक्त गर्नुपर्ने अवस्था छ। गर्छु, हजुर गर्छु, म हुन्जेल गर्छु भन्नुपर्ने एउटा अवस्था छ। अब उहाँहरू जस्तो हुनुहुन्छ, सहयोग अपेक्षित हुनुहुन्छ उहाँहरूको हकमा चाहिँ नगर सरकारले मात्रै आफ्नो आर्थिक दायित्व वहन गर्न नसक्ने हुन सक्ला, आम मानिसहरूबाट के खालको अपेक्षा गर्नुहुन्छ?
मैले जति पनि क्लब, रोटरी क्लब छ, लायन्स क्लबहरू छन्, अन्य सामाजिक सङ्घ संस्थाहरू छन्, अनि प्रबुद्ध व्यक्तिहरू हुनुहुन्छ, सामाजिक व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले सबैलाई मिडिया मार्फत यहाँ जानुहोस्, तपाईँको बर्थडे आउँछ, तपाईँको बुवाको श्राद्ध आउँछ, तपाईँको घरमा छोराको बिहे हुन्छ, छोरीको बिहे हुन्छ, त्यो दिन केही प्रतिशत भए पनि यी बालबालिकाका लागि छुट्याउनुहोस् भनेर म चाहिँ अनुरोध गर्न चाहन्छु सबैलाई, सामाजिक व्यक्तिहरूलाई। अहिले बुटोलमा त्यो ट्रेन्ड पनि चलेको छ। मैले अलिकति जानकारी गराउन चाहन्छु। मानव सेवा आश्रम तिलोत्तमामा छ। अस्ति मानव सेवा आश्रमको यहाँ बस्ने साथीहरू बुटोल गएर भन्नुभयो, हामी पाए जग्गा तपाईँहरूले दिनुहोस्, नपाए हामी किन्छौँ, तर भवन चाहिँ यहीँ बनाउन पर्यो। यहाँ चाहिँ धेरै जनसङ्ख्या भएको ठाउँ र यहाँ अलिकति सोसियल मान्छेहरू भएको हुनाले धेरैजनाको बर्थडेदेखि लिएर सबै कुरा पर्ने हुनाले हामीलाई त्यो खर्च धान्नका लागि बुटोलमै बसाल्न पर्ने भयो, हामी अफिस बुटोलमै बनाउन पर्ने भयो भन्ने खालको कुरा चाहिँ गर्नुभएको थियो। हामीले ओके गरेका छौँ उहाँहरूलाई पनि। त्यस्तो खालको हो बुटोल भनेको। बुटोलको सामाजिक संस्थाले मात्रै यहाँको परिचय पायो भनेदेखि कहिले कसको बर्थडे पर्छ, श्राद्ध पर्छ, अनि के पितृकार्य पर्छ, अनि बिहेदेखि लिएर थुप्रै चिजहरू पर्दाखेरि यहाँ पनि आएर सहयोग गर्ने भने यो संस्थालाई पनि केही हल्का हुन्छ भन्ने मलाई लाग्छ।
अब संविधान त तपाईँहरूले एउटा बजेटको सार्वजनिकीकरण गर्ने समय तपाईँहरूसँग बाँकी छ भनेको तपाईँ निर्वाचित भएको कार्यकालको उत्तरार्धमा हुनुहुन्छ।
हो।
यो अब रहेको समयमा जुन बजेट तपाईँहरू ल्याउँदै हुनुहुन्छ, जुन बजेट प्रस्तुत गर्नुहुन्छ, त्यो बजेटको प्राथमिकतामा बालबालिकाहरू कहाँ अट्छन्?
पहिलो कुरा त कहाँ के हो भन्दाखेरि सडक पिच भएर पनि हुँदैन, पानी आएर पनि हुँदैन, बत्ती बलेर पनि हुँदैन। मान्छेको पेट भोको छ भने त्यो मान्छेको पेटलाई पहिला भरिदिन सक्नुपर्छ हामीले। बालबालिकाहरूको लागि त म अस्ति यहाँ नआउँदै मैले मेरो टिपोटमा चाहिँ यो संस्थालाई यति बजेट दिनुपर्छ भनेर म राखिसकेको छु।
नोटिसमा छ।
नोटिसमा, एकदमै नोटिसमा छ। मसित धेरै कुराको नोटिसहरू मैले यस्तै यस्तै खोजिरहेको हुन्छु मैले काम गर्दाखेरि। त्यो नोटिस राखेर म उहाँले पनि गत वर्षभन्दा अलिक बढाइदिनु है भन्नुभएको छ। म मेयर साहबसित सल्लाह गर्ने क्रममै छु भनेदेखि हामी हाम्रोबाट आएका बालबालिकाको केही प्रतिशत बजेट पुर्याउने पक्षमा चाहिँ छौँ।
केही बेर अघि छात्राहरूको ठाउँमा तपाईँले यो संस्थाका संस्थापक अध्यक्षज्यूको कुरा सुनि नै सक्नु भएको छ। प्रतिमा शर्माज्यूको आवाज चाहिँ यहाँले सुनिसक्नुभयो, उहाँहरूले कसरी त्यहाँ व्यवस्थापन गरिरहनु भएको छ भनेर। अब हामी यहाँ छात्रावासमा छौँ र यहाँको विषयमा म अलिकता शिक्षासँग जोडेर थोरै कुरा उहाँसँग गर्न चाहन्छु, किनभने उहाँहरू आफै सहयोग जुटाएर उहाँहरूलाई व्यवस्थापन गरिरहनु भएको छ। यो अवस्थामा शिक्षाको सुनिश्चितताका लागि चाहिँ कस्ता चुनौतीहरू उहाँहरूले बेहोर्नु परिराखेको छ र त्यसको समाधान कसरी भइराखेको छ भन्ने कुरा चाहिँ म उहाँसँग बुझ्छु है। अहिले उहाँहरूको पठन पाठनको जिम्मा, खानपिनदेखि सबै कुराहरू यहाँहरूले हेरिरहनु भएको छ। त्यसको खास गरी शिक्षाको जटिलता चाहिँ कस्तो छ, कसरी म्यानेज गरिराख्नु भएको छ?
यो कसो छ भने भन्न त हामीले सामुदायिक विद्यालय भन्छौँ, तर अलिकति सामुदायिक विद्यालयलाई अङ्ग्रेजीकरण गर्ने सिलसिलामा अतिरिक्त किताबहरू थपिएको छ। पूर्ण सरकारी पाठ्यपुस्तकहरू त विद्यालयले फ्री नै उपलब्ध गराइदिनुहुन्छ, तर अतिरिक्त पुस्तक जो थप्नुहुन्छ इङ्ग्लिस, त्यसको चाहिँ हामीले पैसा तिर्नुपर्छ। अनि अब अहिले बोर्डिङ स्कुलसँग कम्पिटिसन गर्ने सिलसिलामा टाई, बेल्ट, जुत्ता अनि व्यक्तित्वलाई महत्त्व दिने, अनि स्काउट ड्रेस रे होइन, यस्ता यस्तै सबै कुराहरू चाहिँ हप्तामा दुई जोर फरक फरक रङको ड्रेसहरू, यो चाहिँ हाम्रो लागि भार हो, बोझ हो।
व्यक्तित्वलाई पनि महत्त्व दिन थाल्यो।
पहिला हाम्रो पालामा त्यस्तो थिएन, अब अहिले चाहिँ त्यो पैसा जुटाउन हामीलाई हम्मे पर्छ। अब हामी हाम्रा साथीभाइहरूलाई फेसबुकमा लेख्छौँ, हामीलाई यस्तो चाहिएको छ, कसैले सहयोग गर्नुहुन्छ भनेर, कसैले म गर्छु भनेर आउनुभयो भने उहाँको पैसाले बनाउँछौँ। अब कोही चाहिँ लायन्स क्लबहरूसँग रिक्वेस्ट गरेका हुन्छौँ। यसपालि चाहिँ हामीले ड्रेसको लागि बुटोल उपमहानगरपालिकामा नै रिक्वेस्ट गरेका थियौँ, उहाँले उपलब्ध गराइदिनु भयो।
यो फीको कुरा छ नि, अहिले त फी सामुदायिक विद्यालयहरूले पनि शैक्षिक गुणस्तर अभिवृद्धि गर्नका लागि थप सुविधा प्रदान गर्ने भनेर शुल्क लिइरहेका केही विद्यालयहरूमा देखियो। तपाईँहरूले पनि त्यसरी पढाइरहनु भएको छ? प्राइभेट स्कुलहरूमा, संस्थागत स्कुलमा पढाउँदा के हुन्छ?
तिर्नुपर्छ। हामी संस्थागत विद्यालयमै पठाएका छौँ भन्नाले सामुदायिक विद्यालयमा, तर परीक्षा फिस भनेर तिर्नुपर्छ, भर्ना फी भनेर तिर्नु पर्यो, अनि सर्टिफिकेटहरू निकाल्नु पर्यो भने त्यसको पैसा तिर्नु पर्यो। यस्तो के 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 गरेर त तिर्नु त तिर्नै पर्छ। मासिक फी भनेर चाहिँ तिर्नु पर्दैन, तर के के तिर्नुपर्छ। र पनि खाजा निःशुल्क खुवाइदिनु भएको छ। अब उता गौतम बुद्ध विद्यालयले चाहिँ बसबाटै लाने ल्याउने गर्नुहुन्छ, हामीबाट पैसा लिनुहुन्न, अरू परिवारबाट लिने गर्नुभएको छ। यस्तो केही तिर्छौँ, केही चाहिँ छुट छ, यसरी चाहिँ चलाएका छौँ। तर अघि तपाईँले हाम्रो उपमेयर साहबलाई सोधेको एउटा प्रश्न चाहिँ जटिलता के छ भन्ने थियो। एकदम धेरै जटिलता। हामी संस्था बुटोलको भए नि तिलोत्तमामा आएर सेवा दिएका छौँ। हाम्रो दुइटै बालकको लागि र बालिकाको लागि आश्रयस्थल यहाँ छ। अनि हामी यहाँ बसेको हिसाबले हामी यहाँ जन्म दर्ता चाहियो नि त। अब बाको पहिचान छैन, आमाको पहिचान छैन, ठाउँ ठेगाना बताउन सक्दैनन्, अभिभावक पहिचानै हुँदैनन्, तर जन्म दर्ता चाहियो, नागरिकता चाहियो। त्यो चाहिँ एकदमै जटिल भएको, जटिलता चाहिँ हामीले फेस गरेको त्यो हो। विद्यालयले जन्म दर्ता ल्याऊ भन्नुहुन्छ होइन, अब जन्म दर्ता कहाँबाट दिने? अनि त्यो भएर त्यो जन्म दर्ता गराउने प्रक्रिया चाहिँ हाम्रो लागि धेरै जटिल छ। यस्तो साना साना देखिहाल्नुभयो जसले बाको नाम पनि जान्दैनन्, आमाको नाम पनि जान्दैनन्, ठेगाना पनि भन्दैनन्, तर सडकबाट रेस्क्यु भएको, अब कहाँ लाने, कहाँ गएर जन्म दर्ता गराउने, यो चाहिँ हाम्रो लागि एकदम चुनौती छ। तर हामी जुन जुन वडा कार्यालयमा बसेका छौँ त्यतै वडा अध्यक्षकोमा गएर अनुरोध गर्छौँ, सबै कागजपत्र पुरा लिएर जान्छौँ। अनि हामी र वडा अध्यक्ष सूचक बनेर तत्कालको लागि चाहिँ जन्म दर्ता गराउने गरेका छौँ होइन। त यो प्रक्रिया चाहिँ अलि जटिल हामीले फेस गरेको चुनौती हो। अब नागरिकता बनाउने उमेरका भए 4-5 जना, 6 महिना लाएर बल्ल बल्ल एकजनाको नागरिकता बनाइदिएको पोहोर साल, उसलाई अहिले जागिरमा जोड्यौँ हामीले होइन। अब अरू 5 जना लाइनमा छन्। अब नागरिकता बनाउनलाई एकदम ठुलो कठिन छ, कानुनी जटिलता छ।
कानुनी जटिलता। बालबालिकाहरूको संरक्षण गर्नु केवल यी संस्थाहरूको मात्रै जिम्मेवारी होइन। स्थानीय सरकार, नागरिक समाज र तपाईँ हामी सबैको सामूहिक प्रयासबाट मात्रै बालमैत्री क्षेत्र बनाउन सकिन्छ। आउनुहोस्, यी साना आँखाहरूका सपनाहरू मर्न नदिन हामी पनि आफ्नो तर्फबाट हातहरू अगाडि बढाउँ। दर्शक महानुभावहरू, बालबालिकासँग उपप्रमुख श्रृङ्खलाको छायाङ्कनका क्रममा आज हामी यो जुन विषयवस्तु उठान गरेका छौँ, एकदमै भावुक, असाध्यै मानवता जाग्नुपर्ने नागरिकहरूमा यस्तो खालको विषय चाहिँ आज उपप्रमुखज्यूले यो विषय छनौट गरी हामीलाई यहाँ ल्याउनु भयो। हामीले पनि देख्यौँ, यहाँहरूलाई पनि यहाँको कुराहरू सुनायौँ।
पुण्य कमाउने सबैभन्दा उत्तम एउटा अवसर। तपाईँले सकेको कुरा यहाँहरूले आफ्नो ठाउँबाट सहयोग गरिदिनु भयो भने सहयोग अपेक्षित रूपमा रहनुभएका बालबालिकाहरूको भविष्य उज्जवल बनाउने काममा यहाँहरूको पनि सानो योगदान रहन सक्दछ। यति चाहिँ आजको कार्यक्रम मार्फत यहाँहरूलाई अनुरोध गर्छौँ र आजको श्रृङ्खलामा बिट मार्छौँ। साझेदार निकायका रूपमा हामी जोडियौँ बुटवल उपमहानगरपालिकासँग। यो अङ्कलाई यहीँनिर बिट मार्छौँ। अर्को विषयमा फेरि अर्को भागमा हामी छलफल गर्नेछौँ। आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ बितोस्। नमस्कार।